बहिनीहरूलाई आजको क्लासमा welcome छ। आज हामी कक्षा 10 को अनिवार्य विज्ञान विषय अन्तर्गत बायोलोजीको 18औं पाठको सेकेन्ड च्याप्टर, 18मा दुईटा पाठ छ नि हैन। पहिलो पाठमा सेक्सुअल एन्ड एसेक्सुअल रिप्रोडक्सनको बारेमा छ भने यसको टपिक बीमा चाहिँ भेजिटेटिभ प्रोपागेसन, त्यो पनि स्पेसल्ली आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसनको बारेमा कुरा छ। अब भेजिटेटिभ प्रोपागेसन भनेको के भनेर त हामीले हिजो छलफल गरिसकेका छौँ। अब त्यो भेजिटेटिभ प्रोपागेसनमा पनि आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन भनेको के भन्ने बारेमा हामी आज छलफल गर्नेछौँ। र भेजिटेटिभ प्रोपागेसन किन भन्ने कुरा पनि हामी आज गर्नेछौँ। आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसनका टाइप्सहरू के के हुन् र त्यो विभिन्न टाइप्सहरूबाट कसरी आर्टिफिसियल, why, how, what, यी कुराहरू चाहिँ हामी आजको टपिक्समा छलफल गर्नेछौँ। त्यसको छलफल गर्नको निम्ति सबै भाइ बहिनीहरू उपस्थित भइसक्नु भएको छ। मैले गुड मर्निङ भने सबैलाई र आजको पाठ चाहिँ सुरु गर्न गएँ। हामी धेरै बेर भुल्दैनौँ, म अब सिधै पाठमा प्रवेश गरिहालेँ। तपाईँहरूसँग स्क्रिन आएको छ होला, स्क्रिन आएको छ भने आएको छ भनिदिनु होला है, नत्र म घरिघरि झुक्किन्छु फेरि। मैले आफूले हेर्दा आफ्नो स्क्रिनमा देखिराखेको हुन्छ, त्यतापट्टि स्क्रिनमा देखिएको रहेनछ भने अनि त्यसपछि म त आयो नै होला भनेर ढुक्क भएर बस्छु नि। आएको छ होइन स्क्रिन?
आएको छ सर।
आजको हाम्रो पाठ चाहिँ artificial vegetative propagation in plants भनेर सुरु गर्छौँ। Artificial vegetative propagation in plants आजको पाठको नाम। र भेजिटेटिभ प्रोपागेसन एनिमलमा गर्न नसकिने, सधैँ प्लान्टमा मात्रै हुनुपर्ने भएको कारणले इन प्लान्ट्स भनेर यसलाई जोडेका हौँ। यो तस्बिर कहाँको हो कसैले भन्न सक्नुहुन्छ? ल त यो चिन्नुहोस् त, सामाजिकमा पनि काम लाग्छ भनेर आज नयाँ तस्बिर राखेको। यो तस्बिर कहाँको तस्बिर हो, के को तस्बिर हो यो? कसको भन्नुभयो भाइ?
Mount Everest.
यो माउन्ट एभरेस्टको तस्बिर हो, संसारको सबैभन्दा अग्लो पिक। यो सामाजिकमा पनि के माउन्ट एभरेस्ट कहाँ छ भनेर नेपालको नक्सा बनाएर अनि त्यसलाई नक्सामा चाहिँ त्यसलाई इन्डिकेट गर्न सिकाउँछ होइन?
Yes sir.
ठिक छ, म आफ्नो विषयवस्तुमा प्रवेश गरिहालेँ। यो भेजिटेटिभ प्रोपागेसन भनेको के हो, what is vegetative propagation, हामीले यसको बारेमा थोरै छलफल गरौँ। मैले हिजो पनि कुरा गरेको थिएँ यो भेजिटेटिभ प्रोपागेसनको बारेमा। प्लान्टहरूमा भेजिटेटिभ पार्ट र रिप्रोडक्टिभ पार्ट गरेर दुईटा पार्टहरू हुन्छ। रिप्रोडक्टिभ पार्ट भनेको फ्लावर एन्ड फ्रुटको कुरा हुन्छ भने भेजिटेटिभ पार्ट भनेको चाहिँ रुट, स्टेम एन्ड लिफको कुरा चाहिँ, त्यो तिनवटा पार्टलाई हामी भेजिटेटिभ पार्ट भनेर भन्छौँ। र यो रिप्रोडक्सन थ्रु भेजिटेटिभ पार्ट त्यो भनेको लिफबाट अनि त्यस्तै गरेर रुटबाट र त्यस्तै गरेर स्टेमबाट, त्यसबाट रिप्रोडक्सन हुने तरिकालाई चाहिँ हामी भेजिटेटिभ प्रोपागेसन भनेर भन्दा रहेछौँ। किन vegetative propagation, why vegetative propagation भन्ने क्वेसन पनि आउन सक्छ। यो भेजिटेटिभ प्रोपागेसन गर्नको लागि मुख्य दुईवटा चाहिँ तरिकाहरू छन्, त्यसको सप्लिमेन्टको रूपमा कारणहरू छन्, सप्लिमेन्टको रूपमा हामी अरू कारणहरूलाई लिन सक्छौँ। जस्तै नम्बर 1मा त हामी यो आइडेन्टिकल अफस्प्रिङ, सिमिलर खालको अफस्प्रिङ, 100% प्योर प्यारेन्टल क्यारेक्टरहरू, आवाज कसको आयो, मैले तपाईँको आवाज नरिसाउनु होला है, मैले आवाज पनि बन्द गरेँ है तपाईँ है, असिम भाइ नरिसाउनु होला, के गर्नुहुन्छ। यो 100% प्यारेन्टल भेजिटेटिभ प्यारेन्टल क्यारेक्टरहरूलाई नयाँ अफस्प्रिङमा ट्रान्सफर गर्नको लागि चाहिँ हामी भेजिटेटिभ प्रोपागेसन गर्छौँ, आइडेन्टिकल अफस्प्रिङ प्राप्त गर्नको लागि, आइडेन्टिकल जेनेरेसन प्राप्त गर्नको लागि। पहिलो चाहिँ हाम्रो इम्पोर्टेन्ट चाहिँ यो हो। र अर्को चाहिँ जुन प्लान्टमा वेल डेभलप सिड हुँदैन, हामीले हिजो पनि कुरा गरेका छौँ, वेल डेभलप सिड हुँदैन, त्यसको लागि पनि हामी भेजिटेटिभ प्रोपागेसन गर्छौँ। त्यसको अतिरिक्त अन्य सहायक कारणहरू पनि छन्, जस्तै कुनै प्लान्ट चाहिँ डिजिज भएको प्लान्ट छ, त्यो डिजिज भएको प्लान्टमा होल पार्टमा डिजिज छैन, कुनै पार्टमा डिजिज छ, कुनै पार्टमा डिजिज छैन भने त्यो डिजिज नभएको पार्टबाट निकालेको सेल र निकालेको टिस्युबाट हामी टिस्यु कल्चर गरेर अथवा डिजिज भएको प्लान्टबाट पनि हामीले हेल्दी खालको अफस्प्रिङ प्राप्त गर्न सक्छौँ। यो अर्को कारण हुनसक्छ।
र त्यस्तै गरेर अर्को चाहिँ हामी एकैचोटिमा धेरैवटा अफ स्प्रिङहरू, धेरैवटा चाहिँ बिरुवाहरू प्राप्त गर्न सक्छौँ भेजिटेटिभ प्रोपागेसनबाट। त्यो पनि अर्को एउटा कारण हो। अब सानो सानो टिस्युहरूबाट भने एकदम सजिलो तरिका कटिङबाट हाँगाहरू धेरैवटा, एउटा गुलाबको चाहिँ रोजको प्लान्टलाई काटेर चाहिँ त्यसबाट सयौँवटा टुक्रा निकालेर एकैचोटि हामी कटिङको विधिबाट गर्न सक्छौँ। यो चाहिँ छिटो, सजिलो, सस्तो, सर्वसुलभ, जोसुकैले पनि युज गर्न सकिने यी यस्ता कारणहरू छन्। त्यस कारण हामी भेजिटेटिभ प्रोपागेसनलाई युज गर्छौँ। मैले यो इम्पोर्टेन्स अफ भेजिटेटिभ प्रोपागेसन अथवा why vegetative propagation भन्ने कुरालाई राखेँ। त्यसपछि कुरा आउँछ यो टाइप्स अफ भेजिटेटिभ प्रोपागेसन, कति थरी टाइप्सहरू छ भेजिटेटिभ प्रोपागेसनको भन्ने बारेमा कुरा आउँछ। कति थरी छ भेजिटेटिभ प्रोपागेसनको, मलाई सेयर गरिदिन सक्नुहुन्छ? कति थरी भेजिटेटिभ प्रोपागेसन? अहिले माइक बन्द गरिदिएँ है, यसो माइक खोलेर एकजना बोल्नुहोस् अनि त्यसपछि फेरि बन्द गरिदिनुहोस्। ल, धेरै दिनसम्म नबोलेको को हुनुहुन्छ भन्दा यो रौतहटबाट आएको भाइ हुनुहुन्छ। ल भन्नुहोस् त, तपाईँको माइक मैले खोलिएँ यहाँबाट। कटिङ भनेको के? तपाईँले कति के बुझ्नु भएको छ कटिङ भनेको, भन्नुहोस् त। रौतहटको भाइ, मैले तपाईँको माइक अनम्युट गरिदिएको छु।
हेलो,
बोल्न सक्नुहुन्छ।
हजुर, त्यो हाँगालाई, एक हाँगालाई, एउटा बिरुवाको हाँगालाई काटेर अर्को बिरुवाको हाँगासँग जोडेर गर्ने प्रोपगेसनलाई।
त्यसलाई चाहिँ कटिङ भन्नुभयो। मैले अलिकति यसमा करेक्सन गरिहालेँ। एउटा बिरुवाको हाँगालाई काटेर अर्को बिरुवाको हाँगामा जोड्छौँ, दुईटा बिरुवालाई जोड्छौँ भने त्यसलाई हामी ग्राफ्टिङ भन्छौँ है, कटिङ होइन। कटिङ भनेको त यहाँ हेर्नुहोस् न, चित्र देखिएको छ नि, कति सजिलो। एउटा हाँगालाई काट्ने, त काटेको पातलाई लगेर माटोमा रोपिदिने, कटिङ भइहाल्यो। तपाईँहरूको रौतहटतिर त उखु प्रशस्त हुन्छ है।
हजुर हजुर।
त्यो उखुको प्रत्येक टुक्रालाई हामी त्यो फेद फेदको धेरै गुलियो आउने, धेरै रस आउने, चिनी धेरै आउने पातलाई चाहिँ बिक्री गर्छौँ। त्यो टुप्पा टुप्पाको पातको आडाको चाहिँ त्यति गुलियो पनि हुँदैन, कमलो हुन्छ नि, त्यो पातलाई के गर्छौँ हामी काटेर रोपिदिन्छौँ। हाँगा काट्यो, एउटै उखुलाई चार पाँचवटा टुक्रा पार्यो, हरेक टुक्रालाई लगेर रोपिदियो, नयाँ बिरुवा आइहाल्यो।
हजुर।
कटिङ भनेको काट्ने, काटेर टुक्रा लगाएर रोपिदिने, कटिङ भइहाल्यो। तराईतिर उखु रोप्छन् होइन, त्यसरी सजिलै हो। यो मैले यहाँ एउटा फुलको बिरुवालाई रोपेको देखाएको छु।
हजुर हजुर।
धन्यवाद छ, तपाईँ पार्टिसिपेट हुनुभयो। कटिङ यो मैले बिचबिचमा चाहिँ यसरी तपाईँहरूसँग सोध्नको कारण तपाईँहरूले कुन क्षेत्रमा कसरी कहाँ के बुझ्नु भएको छ त्यो कुरा मलाई सेयरिङ पनि हुन्छ भन्ने हिसाबले चाहिँ बोल्न खोजेको।
यस सर।
अब चाहिँ फेरि बोल्ने पालोमा बोल्नु होला, अहिलेलाई माइक बन्द गरेर राखिदिएँ है त मैले फेरि है।
हजुर।
र अर्को चाहिँ लेयरिङ भन्ने पार्ट छ। लेयरिङ भनेको के होला? अब यसको डिटेलमा त हामी भन्छौँ नै। यो लेयरिङ भनेको के भनेर भन्ने पालो चाहिँ हाम्रो विक्रम गिरी भाइको माइक खोलिदिएँ मैले। भन्नुहोस् त, लेयरिङ भनेको के बुझ्नु भएको छ तपाईँले? Layering, what do you mean by layering?
Layering भनेको कुनै पनि अब प्लान्टको उसको ब्रान्चलाई चाहिँ माटो मुनि गाड्ने, अनि त्यहाँ जरा उम्रेपछि अनि त्यसलाई काटेर अनि अर्को ठाउँमा अर्को प्लान्टको रूपमा।
ठिक छ, तपाईँले कन्सेप्ट चाहिँ सही भन्नुभएको छ। मैले त्यसलाई अझै अझै अलिकति चाहिँ करेक्सन गर्छु है।
हुन्छ सर।
हाँगाबाट जरा निकाल्ने विधि लेयरिङ हो। त्यसलाई माटोमै गाड्नुपर्छ भन्ने छैन। एयर लेयरिङ गर्दा त हामी माटोमा गाड्दैनौँ नि। एयर लेयरिङ भन्ने पनि टाइप छ नि एउटा हो। त्यो भएर माटोमै गाड्नुपर्छ भन्ने कुरालाई मैले करेक्सन गरेँ।
यस।
लेयरिङ भनेको बिरुवाको स्टिममा हाँगा पलाउने तरिका हो। जुनसुकै तरिकाबाट पलाए पनि कसरी हाँगा पलाउने अहिले हामी त्यसको विस्तृत कुरा चाहिँ अहिले पछाडि गर्छौँ। बिरुवाको हाँगामा जरा पलाउने विधिलाई हामी लेयरिङ भन्यौँ। अर्को ग्राफ्टिङ, हाम्रो रौतहटको भाइले चाहिँ ग्राफ्टिङको कुरा चाहिँ कटिङमा ल्याएर जोडिसक्नु भएको छ। ग्राफ्टिङ भनेको दुईवटा पार्ट, स्टिमको दुईटा पार्ट, एउटाको हाँगालाई काटेर अर्कोको हाँगामा लगेर जोडिदिने, त्यो तरिकालाई चाहिँ हामी ग्राफ्टिङ भन्छौँ। त्यो जोड्दाखेरि जुन जमिनमा गाडिएको रुटपट्टिको भाग छ नि, जमिनपट्टिको भाग, त्यसलाई रुट स्टक भन्छौँ। माथिबाट ल्याएर अन्तबाट ल्याएर जोड्ने पार्ट छ नि, त्यसलाई चाहिँ हामी सायोन भनेर भन्छौँ। कहिलेकाहीँ सायोन भनेको के हो, रुट स्टक भनेको के हो भनेर पनि क्वेसन राखेको हुन्छ, त्यसलाई तपाईँले बुझ्नुहोला।
अर्को तरिका छ टिस्यु कल्चर भन्ने तरिका छ। टिस्यु भनेको त हामीले बुझ्छौँ, group of cell is called tissue. त्यो मसिनो मसिनो सानो सानो टिस्युहरूलाई कल्चर भनेको खेती गर्ने हो क्या। कल्चर गर्ने भनेको खेती गर्ने भनेको, हुर्काउने भनेको, बढाउने भनेको हो। टिस्यु भनेको सानो टिस्युलाई, त्यो मसिनो मसिनो टिस्युलाई कलेक्सन गरेर त्यसबाट होल प्लान्टलाई कल्चरिङ गर्ने, हुर्काउने, डेभलप बनाउने तरिका चाहिँ टिस्यु कल्चर भन्ने तरिका हो। त्यो टिस्यु कल्चर जनरल रूपमा युज गर्न अलिक गाह्रो विधि हो यो। यसलाई अलि व्यवस्थित खालको ल्याबमा हामीले युज गर्नुपर्छ। सबभन्दा सजिलो एक नम्बरमा हामीले जति बेला पनि गर्न सक्ने भनेको कटिङ हो। लेयरिङ पनि हामी सजिलै गर्न सक्छौँ, तर कटिङ भन्दा यति गाह्रो हुन्छ। अनि लेयरिङ भन्दा ग्राफ्टिङ यति गाह्रो तरिका हो र ग्राफ्टिङ भन्दा फेरि टिस्यु कल्चर चाहिँ अलिकति एडभान्स, अब गाह्रो भन्दा पनि एडभान्स खालको तरिका हो भन्नु है। यी तरिकाहरू हुन्। अब कटिङको बारेमा मैले कुरा राखिहालेँ। Simply cutting of root, stem as well as leaf. कसैको रुटलाई काट्न सक्छौँ, कसैको स्टेमलाई काट्न सक्छौँ, कसैको लिफलाई काट्न सक्छौँ and develop into a new plant. नयाँ बिरुवा बनाउने तरिका के हो त? कटिङ हो। मैले इक्जाम्पल पनि राखेँ, रोज उहाँ माथि फुलको बिरुवा, रोजको बिरुवालाई काटेर लगेर रोप्न खोजेको छ। पोट्याटो, अब अलि ठुलो ठुलो आलु छ भने त हामी सिङ्ला सिङ्लै रोप्दैनौँ, सानो सानो छ भने मात्रै सिङ्ला सिङ्लै रोप्ने हो। पिँडालु पनि त्यस्तै गर्छौँ। तरुल थाहा छ तपाईँहरूलाई, तरुल खनेपछि त्यो अरू पार्ट सबै हामी खान्छौँ, टुप्पातिरको पार्ट चाहिँ त्यसलाई चाहिँ हामी जमिनमै रोप्छौँ होइन। त्यस्तै अन्य अब उखुको कुरा पनि हो, बाँसको कुरा पनि हो, अनि बनानाको कुरा पनि हो। म यहाँ उखु रोपेको पनि तस्बिर राखेको छु। यसरी कुनै पार्टलाई, अर्को एउटा चाहिँ ब्रायोफाइलम भन्ने बिरुवा छ, त्यसको पात काटेर हालिदियो भने पनि रोपिन्छ है। ब्रायोफाइलम नाम सुन्नु भएको छ? ब्रायोफाइलमलाई नेपालीमा के भन्छन्? ब्रायोफाइलम नेपालीमा
ब्रायोफाइलम
छैन सर।
ल जा बर्बादै भयो नि। नेपालीमा त्यसलाई मकर काजी भन्छन् है, नाम सुनिराख्नु होला।
मकर काजी।
मकर काजी भन्छन्। त्यसको चाहिँ अन्डरग्राउन्ड सानो सानो डल्लाहरू, पानी अमलाको जस्तो सानो सानो डल्लाहरू फल्छ अन्डरग्राउन्डमा। त्यो डल्लाहरूलाई टिपेर चाहिँ हाम्रो पालामा हामीले 8, 9, 10 कक्षा पढ्ने बेलामा त्यो मकर काजीको डल्लाहरूलाई टिपेर पिस्यो भने राम्रो खालको पेस्ट गम बन्छ क्या। त्यो किताबका पानाहरू काट्ने।
कस्तो ठाउँमा पाइन्छ सर यो?
अहिलेका जस्तो कहाँ त्यस्तो रथीकोल अरू अरू गम त्यस्तो चाहिँ यो ग्लु स्टिक कहाँ थियो र हाम्रो पाला। हामीले त चाहिँ बरको रुखलाई खोपेर चाहिँ ढुङ्गाले हिर्काएर खोपेर चोप निकाल्थ्यौँ, बडहरको रुखलाई खोपेर चाहिँ चोप निकाल्थ्यौँ, बेलको गेडा फुटाल्यो भने चोप निस्कन्छ, मैदालाई अथवा भातको माडलाई पानीमा पकायो भातको माड अथवा मैदा पकाएको चाहिँ पेस्ट, हामीले किताब टाँस्ने त तिनै हुन् नि। अनि स्टिचको मेसिन पनि थिएन हामीले पढ्ने बेला। छाताको तारलाई बेसरी घोटेर तिखो बनाउने अनि त्यसले चाहिँ किताबलाई छेड्ने र अनि धागोले सिलाउने गर्थ्यौँ फाट्न लाग्यो भने। अहिलेको जस्तो वर्षै पछि नयाँ नयाँ किताब किन्ने चलन पनि थिएन। एक सेट किताब किनेपछि त्यसले 4-5वटा पुस्ताले पढेर भ्याउनु पर्थ्यो। 8 कक्षामा गएको दाइले त्यो 7 कक्षाको छिमेकीकोलाई दिने किताब, अनि 7 कक्षाकोले फेरि 6 कक्षाकोलाई दिने गर्दै गर्दै त्यसरी चाहिँ 6-7वटा कक्षामा कहिले कता कहिले कता किताबहरू डुल्दै डुल्दै जान्थ्यो। त्यस्तो खालको दुःख गरेर पढ्यो नि हाम्रो त। त्यो भएर मकर काजी चाहिँ चोपको रूपमा प्रयोग गर्न सकिन्छ। अर्को एउटा बिरुवा पनि छ है, पात रोपेर बिरुवा निकाल्न सक्ने, मैले नाम भने। यो अजम्बरी भन्ने बिरुवा कतिले चिन्नु भएको छ? नामै अजम्बरी भन्ने बिरुवा छ है एउटा, चिन्नु भएको छ कसैले?
नाइ सर।
नै, चिन्नु भएको छैन। बाक्लो बाक्लो खालको पात हुन्छ अजम्बरीको, र त्यो अजम्बरी भन्ने बिरुवाको पातलाई अलिअलि ओइलाएर तातो तातो गरेर निचोर्यो भने रगत के अरे त्यो रस निस्कन्छ। त्यो रसलाई चाहिँ रुगाखोकी लाएर बेसरी कान दुख्यो भने कानमा राख्ने चलन पनि छ है जडीबुटीको रूपमा अजम्बरी। त्यो पनि पात रोपेर पनि निस्किन्छ। मैले यति कुरा राखेँ। अब रोजको कुरा भइहाल्यो, सजीवनको कुरा भइहाल्यो, सिमलको कुरा भइहाल्यो होइन। यस्ता धेरै प्रकारका प्लान्टहरू, स्पेसल्ली चाहिँ जुन प्लान्टको अलिकति थिक खालको बार्क, बाक्लो खालको र मोइस्चर खालको हुन्छ नि, खिर्रो भयो। हो, यस्ता बिरुवाहरू चाहिँ हाँगा काटेर सजिलैसँग रोप्न सकिन्छ। अर्को चाहिँ तरिका लेयरिङ भन्ने छ। यो लेयरिङ भनेको के हो त भन्दा आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसनको एउटा मेथड हो जसमा root grows in the stem, स्टिममा रुटहरू प्रोडक्सन गरिन्छ। त्यो तरिकालाई चाहिँ हामी आर्टिफिसियल तरिकाले निकाल्ने, यो तरिकालाई हामीले भन्यौँ लेयरिङ भनेर भन्छौँ। मैले हाम्रो रौतहटको भाइको माइक बन्द गरिदिएँ है, नरिसाउनु। अब कति थरी हुन्छन् त, अब यसको बारेमा पनि हामी डिस्कस गरौँ। लेयरिङ कति थरी हुन्छन्? लेयरिङ 5 प्रकारका लेयरिङ हुन्छन्। अब सम्झिराख्नु होला। एक नम्बरको सिम्पल लेयरिङ, नामै सिम्पल कामै सिम्पल हैन। अब यो बिरुवाको हाँगालाई यसो दोब्राएर अलिकति जमिन मुनि गाडेर छोडिदियो भने टुप्पा नपुरिकन एउटा पार्टलाई त्यो गाडेको ठाउँ फुत्केला कि भनेर त्यहाँ बाँधेको छ, हेर्नुहोस् त, सानो किल्ला ठोकेर बाँधेको छ है। अब त्यो किल्ला चाहिँ फलामकै किल्ला हान्नुपर्छ भन्ने जरुरी छैन। गाउँघरतिर त जति पनि दाउरा पाइन्छ नि, एउटा चोक भएको दाउराले अठ्याएर राखिदिए पनि हुन्छ, फुत्कन्छ कि भनेर हो त्यस्तो लाग्छ भने। होइन भने माटोले अलि बेसरी पुरिदियो भने अब त्यो चोके लाउनै पनि पर्दैन। यसरी माटोले पुरिदियो भने जहाँनिर हामीले पुरेको हो त्यहाँबाट नयाँ जराहरू पलाउँछ। अब जराहरू पुलाइसकेपछि अनि यो माउको चाहिँ माउ बोटको पार्ट यता हाँगा दोब्र्याएको छ नि, यहाँबाट हामीले पछि आँसीले करौँतीले काटिदियौँ भने के भयो त, माउ बोट छुट्टै भयो अनि यो बच्चा बोट चाहिँ छुट्टै भयो। त्यसको जरा अलि राम्रोसँग डेभलप भइसकेपछि त्यहाँबाट उखेलेर अन्त कहाँ लगेर सार्न पर्ने हो, आफूलाई चाहिने ठाउँमा सार्न सकिन्छ। यो कागतीमा सबभन्दा राम्रोसँग लेयरिङ गर्ने चलन छ है। यसरी सिम्पल लेयरिङ। कागतीको हाँगा त एकै ठाउँबाट बेसरी फिजारिएर धेरैवटा हाँगा गएका हुन्छन् नि, त्यो भएर सजिलैसँग जमिनमा लगेर फेरि काट्न पनि सजिलो हुन्छ। फेरि ख्याल के गर्नु होला भने यसरी जमिनमा गाडेर चाहिँ नयाँ बिरुवा निकाल्ने अरे भनेर त्यो प्लान्टलाई चाहिँ अलि कडा खालको प्लान्टलाई अलि चाहिँ बेसरी दह्रो खालको प्लान्टलाई जबरजस्ती यसरी बटारेर जमिनमा गाड्नुभयो भने हाँगा पहिले भाँचिएला, त्यो कुरामा चाहिँ ख्याल गर्नुपर्छ। अलिकति फ्लेक्जिबल खालको प्लान्टलाई चाहिँ यो सजिलो हुन्छ है। र दोस्रो चाहिँ कम्पाउन्ड लेयरिङ भन्ने तरिका छ। यो कम्पाउन्ड भनेको धेरैवटा एउटै हाँगालाई धेरै ठाउँमा पुर्ने र धेरैवटा आँख्लाबाट जरा निकाल्ने तरिका हो यो। उखुको हामी त्यस्तै गर्छौँ। उखुको लेयरिङलाई उखुको सिङ्गो लाक्रो हुन्छ नि, त्यसलाई चाहिँ यसरी रोपिदियो भने एउटै लाक्रोमा त 10, 15, 20वटा आँख्ला हुन्छ क्यारे होइन उखुको त। प्रत्येक आँख्लाबाट चाहिँ जरा निस्किन्छ। बाँसलाई पनि हामी यसरी रोप्न सक्छौँ। बाँसलाई यसरी लगेर अलिक चिस्यानमा रोपिदियो भने बाँसको त झन् 30-40वटा आँख्ला हुन्छ होइन। प्रत्येक आँख्लाबाट जरा निस्किन्छ। प्रत्येक जराबाट आँख्लाबाट जब जरा निस्किन्छ नि, अनि जरा कम्प्लिटली डेभलप भइसकेपछि हामी अब यो प्रत्येक जरा निक्लेको पार्टको एउटा आँख्ला र अर्को आँख्लाको बिचको पार्टमा चाहिँ हामी काट्दै जान्छौँ। अब यहाँ यतापट्टि 1 2 3टा निक्ल्यो होइन, यता राइट साइडपट्टि कतिवटा निक्ल्यो, 1 2 3 4वटा निक्ल्यो, 4 र 3 7वटा भयो। अब यसलाई काटेर टुक्रा टुक्रा पारिदियौँ, जरा लाई चाहिँ माउ बोटबाट काट्दै काट्दै गयौँ भने एकैचोटि 7-8वटा बिरुवा हामीले निकाल्न सक्यौँ। यसरी एउटै हाँगाबाट धेरैवटा ठाउँबाट जरा निकाल्यौँ भने हामी त्यसलाई चाहिँ कम्पाउन्ड लेयरिङ भनेर भन्दो रहेछौँ। अर्को चाहिँ टिप लेयरिङ भन्ने छ। टिप भनेको के हो त? टिप भनेको चाहिँ टुप्पा। बिरुवाको त्यो बिच भागलाई पुर्ने होइन, सिधै ल्याएर टुप्पालाई, हाँगाको टुप्पालाई यसो दोब्राएर, फेरि बरको रुखको टुप्पो बडेमानको क्यारा ल्याएर दोब्राइन्छ भन्नु होला, त्यत्रो भने होइन नि त। जुनमा सम्भव छ, जुन अलिकति फ्लेक्जिबल छ त्यस्तो खालको हो नि त। नजिक नजिकको फेदतिरको हाँगालाई ल्याएर दोब्राएर गाडिदिनुहोस्, त्यो गाडेको ठाउँबाट जरा पलाउँछ, अनि माथि काण्डबाट पातहरू मुनाहरू पलाउँछ। अब माउ गोठबाट छुट्याइदिनुहोस्, त्यो के भयो, टुप्पाबाट जरा आयो, पछि चाहिँ अनि काण्डबाट त्यसको चाहिँ अरू बडहरू निस्क्यो, मुनाहरू निस्क्यो, नयाँ बिरुवा तयार भयो। यसरी चाहिँ टिप लेयरिङ गरिन्छ। अर्को चाहिँ यो मोल्ड लेयरिङ अथवा स्टुल लेयरिङ भन्छौँ। यो स्टुल लेयरिङ भनेको कस्तो तरिका हो भने कुनै कुनै प्लान्ट कस्तो हुन्छ भन्नुहुन्छ भने एकैचोटि जमिनबाट चाहिँ निस्कने बित्तिकै झरप्प एकैचोटि धेरैवटा चाहिँ हाँगाहरू पलाउने क्या, अलि माथि नगइकन एकैचोटि धेरैवटा हाँगाहरू पलाउने खालका बिरुवाहरू हुन्छ। त्यस्तोमा चाहिँ यो खेतमा उकेर लाउने भन्ने थाहा छ तपाईँहरूलाई? उकेर लाउने भन्ने थाहा छ?
Yes sir.
हाम्रो यता पोखरातिरको वरपर चाहिँ मकै अलि अग्लो भयो भने मकैलाई वरपरबाट माटो ल्याएर उकेर लाउने र त्यसलाई सपोर्ट गर्ने चलन हुन्छ होइन। हो, त्यस्तै उकेर लगाइदिएर माटोले पुरिदियो भने त्यो प्रत्येक हाँगा पुरियो नि, त्यो प्रत्येक हाँगाको जोइन्ट चाहिँ माटोमा पुरिएको छ नि, त्यसरी पुरिएपछि प्रत्येक हाँगाबाट चाहिँ जरा निस्किन्छ। जब जरा निस्किसक्छ अनि त्यो वरपरको माटो हामी खोतल्छौँ र अनि माउबोटबाट काटेर लगेर रोप्छौँ। यसरी माटोले उकेर लाएर पुरेर अनि त्यसमा जरा निकालियो हाँगामा भने त्यसलाई स्टुल लेयरिङ अथवा माउल्ड लेयरिङ भनेर भन्ने चलन छ। र अर्को तरिका भनेको चाहिँ एयर लेयरिङ हो। यो एयर लेयरिङ कसरी गरिन्छ त भन्दा माथि टुप्पामा अथवा माथि हामीलाई सजिलो ठाउँ कहाँनिर पर्छ त्यहाँनिर चाहिँ एउटा स्टिम लिन्छौँ। त्यो स्टिमलाई 2 देखि 3 इन्च फराकिलो हुने गरी त्यसको बाहिरपट्टिको बोक्रा छ नि, त्यो बाहिरको बोक्रालाई सर्लक्कै काटेर फालिदिन्छौँ। माथिबाट पनि सर्कल हुने गरेर काट्यो, तलबाट नि सर्कल हुने गरेर काट्यो, अनि त्यसको चाहिँ छोडाएर खुर्केर बोक्रा जति सबै फालियो। अब बोक्रा फालिदिएपछि त्यो बोक्रा फालेको ठाउँमा हामी माटोले टालिदिन सक्छौँ अथवा चाहिँ अरू परालले टालिदिन सक्छौँ र हावा नपस्ने पानी नपस्ने गरी प्लास्टिकले बन्द गरिदिन्छौँ। यो चैत वैशाखतिर चाहिँ त्यसरी बन्द गरिदिएपछि त्यसको 1-1.5 महिना जति, करिब 1.5 महिना जति पछाडि चाहिँ सर्लक्कै पात के अरे जरा निस्किन्छ हाँगामा। हेर्नुहोस् त चित्रमा पनि जरा निस्केको छ हो। अब जरा कम्प्लिटली निस्किसकेपछि हामी माउबोटबाट त्यसलाई छुट्याउँछौँ र लगेर सार्छौँ। यो हाँगा लख्याउने भन्ने चलन हुन्छ है। आँप, सुन्तला, कागती यस्ता बिरुवाहरूमा यसरी लख्याउने चलन चाहिँ असाध्यै बढी छ। यो चाहिँ एयर लेयरिङ भन्ने विधि हो। यसबाट पनि हामी बिरुवाहरू निकाल्न सक्दा रहेछौँ। अब म तर आएँ ग्राफ्टिङ भन्ने विधिमा आएँ। अब ग्राफ्टिङ भनेको के हो त भन्दा एउटा बिरुवाको पार्टलाई अर्को बिरुवाको पार्टमा जोइन गर्ने तरिका हो। यसरी जोइन गर्दाखेरि भुइँतिरको पार्टलाई चाहिँ रुट स्टक भन्छौँ हामी, माथितिरको पार्टलाई चाहिँ सायोन भन्छौँ। यो कुरा ख्याल गर्नु होला। अब त्यसलाई कस्तो खालको सेपमा जोइन गर्छौँ, कुन तरिकाले जोइन गर्छौँ, त्यसको आधारमा चाहिँ ग्राफ्टिङलाई तीन भागमा विभाजन गरिएको छ। तीन थरी ग्राफ्टिङ हुन्छ। एउटा चाहिँ व्हिप ग्राफ्टिङ भन्यो भने त्यो व्हिप ग्राफ्टिङ गर्नको लागि के गर्ने त भने ग्राफ्टिङ गर्दा एउटा ध्यान दिनुपर्ने कुरा छ, सम्झिराख्नु है भाइ बहिनीहरू। त्यो एउटा रुखको हाँगा अर्को रुखमा लगेर जोड्ने भनेको छौँ नि हामीले। यसरी जोड्दाखेरि त्यो जोड्ने पार्टमा सायनको र रुट स्टकको साइज मोटो बराबर हुनुपर्छ। एउटा बडेमानको ढाडा जत्रो बिरुवाको हाँगामा लगेर अर्को औँला जत्रो बिरुवा लगेर चाहिँ व्हिप ग्राफ्टिङ गरेर जोड्दा चाहिँ त्यति राम्रोसँग जोडिँदैन है, त्यति टाइटली जोडिँदैन। यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। दुईटै बिरुवालाई ठ्याक्क 45 डिग्रीको एङ्गल हुने गरेर काट्यो, पहिलो पहिलो चित्रमा हेर्नुहोस् त। अनि ठ्याक्क लगेर जोड्यो अनि टाइटली बाँधिदियो, बाहिरबाट प्लास्टिकले कभर गरिदियो। अब फेदतिरकोले मिनरल र वाटर सोसेर ल्याउँछ, टुप्पातिरकोले मुना पलाउँछ, पात पलाउँछ र त्यसबाट चाहिँ फोटोसिन्थेसिस गरेर खानेकुराहरू बनाउँछ। यो रोजमा चाहिँ स्पेसल्ली रोजमा चाहिँ यस्तो ग्राफ्टिङ गर्ने चलन छ है। अहिले त भाइ बहिनीहरूले देख्नु भएको छ होला नि, नर्सरीमा विभिन्न नर्सरीहरूमा किन्न गयो भने त्यहाँबाट ल्याएको रोजमा एउटै रोजको प्लान्टमा एउटा हाँगामा रातो फुल्छ, एउटा हाँगामा सेतो फुल्छ, एउटा हाँगामा निलो फुल्छ, यस्तो थरी थरीको फुल्ने रोज प्लान्ट आउँछ है। त्यो भनेको फरक फरक खालको जातको हाँगालाई ल्याएर ग्राफ्टिङ गरेर रोपेको हो, जोडेको हो। तराईतिर चाहिँ यो आँपमा चाहिँ लोकल आँपमा अनि त्यो विकासी खालको ठुलो फल्ने खालको आँपलाई ल्याएर ग्राफ्टिङ गर्ने चलन छ अरे तराईतिर होइन। यसरी चाहिँ हामी ग्राफ्टिङ गर्न सक्छौँ। पहाडतिर चाहिँ यो सुन्तला, को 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 घरमा सुन्तला छ, धेरै छ भने भोलि पर्सि खाना पनि बोलाउनु होला। सुन्तलामा चाहिँ यो जङ्गली जातको सुन्तला, तीन पाते भन्छौँ हामी, ट्राइफ्लेट भन्छौँ। त्यो जङ्गली जातको सुन्तला बिमिरोसँग चाहिँ घरायसी खालको सुन्तला, उन्नत जातको मिठो हुने सुन्तलालाई ग्राफ्टिङ गरिन्छ। त्यो जङ्गली जातको सुन्तला बिमिरोले जस्तो ठाउँबाट पनि मल र चाहिँ मिनरल्सहरू चुसेर लिन सक्ने अनि त्यसको चाहिँ एकदमै रोगसँग लड्न सक्ने रेसिस्टेन्स पावर बढी हुन्छ। अब माथि फल्ने ठाउँमा चाहिँ घरको मिठो खालको सुन्तला राख्यौँ भने मजा मजाको केरा टिपेर खान पाइयो। र अर्को चाहिँ टङ ग्राफ्टिङ भन्ने छ है। यहाँ हेर्नुहोस् त, मैले यो सर्कल लागेको ठाउँमा अलिकति ख्याल गरेर हेर्नुहोस् त, यो व्हिप ग्राफ्टिङ जस्तै हो काट्ने तरिका, तर दुवैतिरकोलाई हामी के गर्छौँ, बिचमा अलिकति चक्कुले चिरिदिन्छौँ है।
चिरेपछि जोड्दाखेरि के हुन्छ भने एउटाको चिरेको चाहिँ त्यो चिरोमा अर्कोको त्यो चिरेको जिब्रो लगेर पसालिदिँदाखेरि यो कम्प्लिटली टाइटली चाहिँ यो जोइनिङ हुन्छ है। त्यहाँ जहाँनिर मैले सर्कल, रेड सर्कल लगाएको छु हेर्नुहोस् त, त्यहाँ बिचमा चिरेर एउटाको चाहिँ चिरेको पर्सनलाई अर्कोको चिरेको कापमा सजिलैसँग पसेको देखिन्छ हो। देख्नु भएको छ त्यस्तो? विष्णु पोखरेलले भन्दा हुने भयो ल त, देखिएको छ हैन? यो चाहिँ टङ ग्राफ्टिङ, टङ भनेको जिब्रो, यो बिचमा चिरेर जिब्रो जस्तो बनाएको भएर यसलाई हामी टङ ग्राफ्टिङ भन्छौँ। र अर्को तरिका चाहिँ क्लेफ्ट ग्राफ्टिङ भन्ने छ। यो क्लेफ्ट ग्राफ्टिङ भनेको के गर्छौँ भने त्यो माथिको सायनलाई चाहिँ एकातिर मात्रै काट्ने होइन, दुईतिरै काट्छौँ। र स्टकलाई अघि चाहिँ हाम्रो विप ग्राफ्टिङमा के गरेका थियौँ, सायन र स्टक दुईटैलाई बराबर काटेका थियौँ नि, अहिले चाहिँ स्टकलाई काट्दैनौँ, चिर्छौँ मात्रै, सायनलाई दुवैतिरबाट ताच्छौँ र त्यहाँ लगेर ट्याक्क जोडिदिन्छौँ। यो तरिका चाहिँ क्लेफ्ट ग्राफ्टिङ भन्ने तरिका हो। यसरी चाहिँ हामीले यो ग्राफ्टिङ गऱ्यौँ। मैले तीनवटा आर्टिफिसियल भेजिटेटिभ रिप्रोडक्सनको तरिका बताएँ। के के बताएँ अहिलेसम्म? एउटा कटिङ बताएँ, एउटा लेयरिङ बताएँ र एउटा चाहिँ ग्राफ्टिङ बताएँ। यो तीनवटा विधिहरू कसरी कसरी गरिँदो रहेछ भन्ने कुरा यो तीनटा विधिको एउटा सानो भिडियो वाच गर्नुहोस्, अनि त्यसपछि चाहिँ हामी फेरि टिस्यु कल्चर भन्ने विधिमा चाहिँ जान्छौँ है त। हुन्छ, अब यो भिडियोसँग रमाइलोसँग यो भिडियोलाई हेर्नु होला, पक्कै बुझिन्छ होला आवाज है।
बिरुवाहरूमा विकसित बिउ हुँदैन, त्यस्ता बिरुवाहरूलाई कृत्रिम प्रजनन गरेर नयाँ बिरुवा तयार गर्नुपर्ने हुन्छ। कटिङ, लेयरिङ, ग्राफ्टिङ तथा टिस्यु कल्चर बिरुवाहरूमा कृत्रिम प्रजननद्वारा नयाँ बिरुवाहरू उत्पादन गर्ने तरिकाहरू हुन्। कटिङ बिरुवाको काण्ड, जरा वा पातको कुनै भागलाई काटेर माटोमा रोप्ने र त्यसबाट नयाँ बिरुवा प्राप्त गर्ने तरिकालाई कटिङ भनिन्छ। आलु, प्याज, गुलाब, सखरखण्ड आदि बिरुवाहरूमा कटिङ तरिकाबाट नयाँ बिरुवा प्राप्त गरिन्छ। माउ बोटको हाँगामा जरा निकालेर नयाँ बिरुवा तयार गर्ने विधिलाई लेयरिङ भनिन्छ। लेयरिङ 5 प्रकारका हुन्छन्। साधारण layering, tip layering, compound layering, stole layering र एयर लेयरिङ। बिरुवाको नोड सहितको हाँगालाई माटोमा गाडेर त्यसबाट जरा बलाएपछि माउ बोटबाट काटेर नयाँ बिरुवा तयार गर्ने विधि सिम्पल लेयरिङ हो। बिरुवाको टुप्पोलाई माटोमा पुरेर त्यसबाट जरा निकाल्ने र नयाँ बिरुवा उत्पादन गर्ने तरिका टिप लेयरिङ हो। एउटै हाँगालाई धेरै ठाउँमा माटोले पुरेर धेरैवटा आँख्लाबाट, नोडबाट जरा निकाल्ने विधि कम्पाउन्ड लेयरिङ हो। केही बिरुवाहरूमा फेदबाटै धेरैवटा हाँगा फाटेको हुन्छ। त्यस्तो बिरुवामा फेदमा माटो थुपारेर प्रत्येक हाँगामा जरा निकाल्ने र त्यसबाट नयाँ बिरुवा उत्पादन गर्ने विधि स्टोल लेयरिङ हो। बिरुवाको हाँगामा 2-3 इन्च जति बोक्रालाई ताछेर त्यसमा माटोले छोप्ने र हाँगामा जरा निकाल्ने विधि एयर लेयरिङ हो। बोटका दुईवटा भिन्दा भिन्दै भागलाई आपसमा जोडेर नयाँ बिरुवा उत्पादन गर्ने तरिकालाई ग्राफ्टिङ भनिन्छ। ग्राफ्टिङमा प्रयोग हुने माथिल्लो भागलाई सायन र तल्लो भागलाई रुट स्टक भनिन्छ। व्हिप ग्राफ्टिङ, टङ ग्राफ्टिङ र क्लेफ्ट ग्राफ्टिङ आदि ग्राफ्टिङका तीनवटा तरिकाहरू छन्। सायन र रुट स्टक दुवैलाई 45 डिग्रीको एङ्गल हुने गरी काटेर दुवैलाई जोड्ने साधारण तरिकाबाट गर्ने ग्राफ्टिङलाई व्हिप ग्राफ्टिङ भनिन्छ। व्हिप ग्राफ्टिङ जस्तै गरी 45 डिग्रीमा काटिएको सायन र रुट स्टकलाई बीचमा चिरेर एक आपसमा खप्टाएर गरिने ग्राफ्टिङलाई ग्राफ्टिङ भनिन्छ। सायनको भागलाई दुवै साइडबाट तास्ने र स्टकलाई बीचबाट चिरेर त्यो चिरेको भागमा सायनलाई तयार गरिने ग्राफ्टिङलाई क्लेफ्ट ग्राफ्टिङ भनिन्छ।
तपाईहरुले भिडियो हेर्नुभयो, यसमा मैले कहीँ नयाँबाट ल्याएको थिइनँ। बोलेको मान्छे, अहिले बोल्ने मान्छे र भिडियोमा बोल्ने मान्छे एउटै हो। चित्र पनि अहिले मैले यहाँ तपाईँलाई स्क्रिनमा देखाएको चित्रहरूलाई नै जोडजाड पारेर भिडियो तयार पारेको हो। त्यो भएपछि अहिलेसम्म भनेको कुरालाई तपाईँहरूले त्यहाँ भिडियोबाट पनि हेर्न भयो। अब टिस्यु कल्चर भनेको के हो भने कल्चर अथवा development of cells as well as tissue is called tissue culture. सेलहरूलाई अथवा टिस्युहरूलाई कल्चर गर्ने भनेको डेभलपमेन्ट गर्ने, हुर्काउने, यो तरिकालाई चाहिँ हामी टिस्यु कल्चर भनेर भन्छौँ। मैले यो टिस्यु कल्चरको सामान्य चाहिँ यहाँ तस्बिरहरू राखेको छु। यो तस्बिर अगाडि पनि तपाईँहरूले हेरिसक्नु भएको छ। कसरी टिस्यु कल्चर गर्दा रहेछन् भन्ने भिडियो चाहिँ एउटा सानो भिडियो प्ले गर्छु। यो भिडियोमा चाहिँ तीर्थ सर बोल्नुहुन्न है, अलि तीर्थ सरभन्दा अलि अर्कै मान्छे बोल्छन्। अहिले तीर्थ सर आफै बोल्नु भएको थियो।
Culture. In plant breeding, the technique of tissue culture has emerged as a very efficient tool to propagate better improved crops. Tissue culture is much approachable technique than other traditional plant breeding techniques. By using this method, cells, tissues, etc. are maintained and grown in vitro under aseptic conditions in artificial medium, providing necessary nutrients for growth. Culture. The first step of tissue culture is excising or cutting a small part of plant tissue, like the leaf, root, or shoot of a plant. This cut-out part, explant, is then placed in a suitable nutrient medium containing a carbon source such as sucrose, inorganic salts, vitamins, amino acids, and growth regulators like auxins, cytokinins, etc. The explants are allowed to multiply and form a group of tissues called callus. Callus is irregular, unorganized, and undifferentiated mass of actively dividing cells. This callus is then allowed to multiply to form many plantlets, which are then transferred to a different container for rapid multiplication. Finally, the developed plantlets are transplanted to the soil for normal growth. Tissue culture is performed using a small part of a plant to develop a large number of plants in a short duration. Many advantages of tissue culture, which are as follows. A large number of plants can be grown in a short period of time. Healthy plants can be grown from diseased plants. Plants without seeds can be multiplied. It is useful where sexual reproduction is not possible.
धन्यवाद छ। तपाईँहरूले टिस्यु कल्चरको बारेमा पनि एउटा भिडियो देख्नुभयो। यो अलिकति एडभान्स खालको ल्याबमा गर्न सकिने विधि हो। हामीले घरमै बसेर सजिलैसँग टिस्यु कल्चर गर्न चाहिँ अलिक गाह्रो हुन्छ। र आजको पाठ मैले सकाएको छु। भाइ बहिनीहरूले कुनै क्वेसन छ भने त्यो क्वेसनलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ र छलफलको लागि हामी तयार छौँ। मैले च्याट बक्समा हेरेको छु, कुनै पनि क्वेसन आएको छैन। गुड मर्निङ सर भन्ने क्वेसनको उत्तर मैले अघि नै गुड मर्निङ भनेर दिइसकेको छु। भोलि हामी युनिट कति 19 होइन, युनिट 19 यो हेरिडिटी मेन्डलका नियमहरूको बारेमा भोलिको पाठमा छलफल गर्नेछौँ, अध्ययन गर्नेछौँ। आजको लागि क्लास समाप्त हुन्छ। कुनै क्वेसन छन् भने तपाईँहरूले च्याट बक्सबाट पनि अथवा सिधै पनि सोध्न सक्नुहुन्छ। पार्टिसिपेन्ट्सहरू अलि कम कम हुँदै गएको छ, किन हो कुनै? केही क्वेसन छ भने तपाईँहरू क्वेसन सेयर गर्नुहोला, छैन भने आजको क्लासलाई बन्द गरौँ र भोलि बेलैमा 8 बजे हेरिडिटी भन्ने पाठ पढ्नको लागि सबैजना तयार भएर उपस्थित हुनुहोला। धन्यवाद भनौँ सबैलाई, गुड बाई भनौँ। ल सबैजनालाई गुड बाई छ। एक्टिभली पार्टिसिपेन्ट हुनुभयो त्यसको लागि धेरै।